कमजोर ठान्ने खालको प्रवृत्ति कसैले पनि पपुलिस्टको आधारमा म यसो छु भनेर अर्कालाई हेप्ने खालको वातावरण म बन्न दिन्न, 1 2 3 दिन्न। म त्यति चाहिँ साहस बोकेर हिँडेको। यिनै खालको भड्काउ राजनीतिमा तपाईँ हामी बहकेर पनि लाग्नुहुन्न भन्ने मेरो यो स्पष्ट बुझाइ छ। अस्ति मन्त्रीज्यूलाई पनि फोन गरेको थिएँ, कल ब्याक त यहाँ हुँदैन। अर्का मन्त्रीलाई नि गरेको थिएँ, कल ब्याक त हुँदैन। किनभने मन्त्री र झन्डा भएपछि त सबै कुरा हुन्छ। जब कि मैले त सार्वजनिक दिन्थेँ, सेवक भन्दा नि शासककै कन्टिन्युएसन ल्याउने हो भने कहाँ यो हुन्छ? तपाईँ हामी नमिलेर अनि कहाँ पुगिन्छ, यिनले कहाँ पुर्याउँछ? सही नेतृत्व र राष्ट्रियतालाई सवालमा राखेर भड्काउको राजनीति होइन। राजनीति गर्ने भने टेम्पोररी फेनोमेना पनि होइन। जे मन लागे त्यही गरेर, जे मन लागे त्यही गरेर पपुलिस्ट कुराहरूलाई मात्र राखेर भोलि ध्वस्त हुने खालको विचार र ऊ मात्र यहाँ प्रवाह गरेर पुरै भड्काउ हिजो पनि गरे राजनीति गर्नेहरूले। कसलाई घर दिन्छु भने, कसलाई जग्गा दिन्छु भने, कसलाई ब्याङ्क ब्यालेन्स दिन्छु भने, कसलाई यस्तो बनाइदिन्छु भनेर हिजो गरेर राजनीति र यतिले शहादत प्राप्त गर्नु पर्यो, काख रित्याउनु पर्यो। सबैको अहिलेसम्म आँसु पुस्न सकिएका छैनन्। फेरि पनि यिनै खालको भड्काउ राजनीतिमा तपाईँ हामी बहकेर पनि लाग्नुहुन्न भन्ने मेरो यो स्पष्ट बुझाइ छ। र आजको स्थितिमा जुन आयोजना गर्नुभएको छ, एक हौँ एक हौँ भन्न त सजिलो होला, त्यो सबैले भने होला, तर एकैछिन बिर्सेर के गरौँ भने एकपटक सही नियत र नेतृत्व भएर अगाडि बढ्ने कुरामा चाहिँ मभन्दा केही कुरा अर्को जान्ने छ, अरू जान्ने भन्दा पनि केही कुरा अनुभवलाई होला, केही कुरा इभोल्युसन मात्र होइन, मैले भने रिभोल्युसन ल्याउनु पर्ने पनि अवस्था छ। जुन कुरा जेनजीले ल्याएको तर त्यो संस्थागत रूपमा राख्न सकिएन, यो सरकारका आफ्ना किसिमका प्रायोरिटीमा राखिदिए। तर यो छोटो समयमा मैले चाहिँ के अर्को कुरा राखेको थिएँ भने अस्ति मन्त्रीज्यूलाई पनि फोन गरेको थिएँ, कल ब्याक त यहाँ हुँदैन। अर्का मन्त्रीलाई नि गरेको थिएँ, कल ब्याक त हुँदैन। किनभने मन्त्री र झन्डा भएपछि त सबै कुरा हुन्छ। जब कि मैले त सार्वजनिक दिन्थेँ, एसपीदेखि उहाँ नै हुनुहुन्छ डिएसदेखि सार्वजनिक सबैलाई केही पऱ्यो भने फोन गर्नुहोस्। तर यहाँ त मन्त्री भए, सेवक भन्दा नि शासककै कन्टिन्युएसन ल्याउने हो भने कहाँ यो हुन्छ? तपाईँ हामी नमिलेर अनि कहाँ पुगिन्छ, यिनले कहाँ पुर्याउँछ? र दर्ता गर्नलाई मलाई त थाहा थिएन यति बेर, दर्ता गर्नलाई नि त्यही किसिमको महाभारत बनाइदिएको छ। समय छोटो छ, समय कुराहरू प्रवाह गर्नुपर्ने छ, सही कुराहरू सम्प्रेषण गर्नुपर्ने छ, नागरिकलाई सही सूचना लगाउनु पर्ने छ। अनि हामी सबै नै एउटा प्लेटफर्म गरेर अगाडि बढ्नुपर्ने र त्यो शक्तिलाई परास्त गर्नुपर्ने छ, जुन पुरानो र भस्मीकृत भएको शक्ति परास्त गर्नुपर्ने छ। भनेपछि समय अभाव भयो भन्दा हारगुहार गरेर त होइन, जिते जितुला हारे हारुला, तर एउटा भावना चाहिँ के बोक्छु भने कमजोर ठान्ने खालको प्रवृत्ति कसैले पनि पपुलिस्टको आधारमा म यसो छु भनेर अर्कालाई हेप्ने खालको वातावरण म बन्न दिन्न, 1 2 3 दिन्न। म त्यति चाहिँ साहस बोकेर हिँडेको, चाहे अहिले पार्टीको ऊ भन्नुहोस्, चाहे 30 वर्ष म राजनीतिमा आएको पनि थिइनँ र नआउँदै गर्दा पनि नागरिक र देश राष्ट्रप्रति समर्पित एउटा म छोरो हुँ भन्ने लागेको हुनाले आज गरेको तपाईँले गरेको कुरालाई निरन्तरता दिउँ। चाँडै नै यसलाई समानुपातिक कुरामा कति जान्छन् के जान्छन् त्यसमा छोडिदिउँ। तपाईँहरूमध्ये सभापति उठ्ने, अध्यक्ष उठ्ने, पदाधिकारी उठ्ने कुराहरूको सहकार्य गर्ने कुरामा कुनै एउटा चिन्ह लिएर जान सकिन्छ भने तत्काल अलिकति केन्द्रित भएर अर्को मिटिङ पनि ऋषिजी गर्नुहोला। तपाईँलाई लोकतान्त्रिक अवस्थामा व्यवस्थामा गरेको मान्छे हो तपाईँ, आँट गर्नुभएको छ। हिजो रिपोर्टर्स क्लब खोलेर कोही बोल्न नपाउने यिनै राजनैतिक दलका नेतृत्वहरूलाई उहाँलाई एकै ठाउँमा ल्याएर बोलाउन सक्ने क्षमता खुबी भएको मान्छे हो। आज जुन गर्नुभएको छ यसको लागि पनि हार्दिक आभार, धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबै मिलेर त जाउँ, नभए नि भावनात्मक एकता चाहिँ गरौँ। हस्, धन्यवाद।